सहकारी क्षेत्र तबाह भएको छ, त्यसका समस्याहरू बुझ्ने काम हामीले गरेका छौँ। पीडितहरूका समस्याहरूलाई बुझेर, नीतिगत कुराहरू बुझेर, संरचनागत कुराहरू बुझेर चाहिँ धारणा बनाउने काम गरिरहेका छौँ। यो क्रम भोलि पनि छ, अझै केही दिन हुन्छ। त्यसपछि हामी चाहिँ सहकारी ठगीमा मुछिएका, सहकारी समस्यामा मुछिएका पीडितहरूका पनि कुरा सुन्छौँ र ठगीमा पीडकका रूपमा पनि रहेका व्यक्तिहरूका हामीले चाहिँ कुरा सुन्छौँ।
गगन विश्वप्रकाश, म त उनीहरूलाई युवा भन्दिनँ।
विश्वप्रकाश,
तपाईँहरूले चाहिँ योभन्दा पहिलो गठबन्धनलाई चाहिँ सहकारी बन्धु भनेर नाम दिनुभएको थियो। यो तपाईँहरू गठबन्धनलाई चाहिँ भुटानी बन्धु भन्न मिल्छ?
हो। अब तपाईँ हेर्दै गर्नुहोस्, हामी कुनै पनि कम्प्रोमाइज गर्ने पक्षमा छैनौँ। चाहे हामीले गरेका गल्ती छन् भने पनि केपी ओलीलाई खुलेर कारबाहीको दायरामा ल्याउनु भन्छौँ र उहाँले गरेका गल्ती पनि हामी सरकारमा छ भनेर हामी चुप लाएर बस्दैनौँ।
एउटा प्रश्न नि, कङ्ग्रेसभित्रकै अर्को क्याडरले चाहिँ अब यो एमालेसँगको यो गठबन्धनलाई चाहिँ त्यति सौहार्दपूर्ण वातावरण लिनु भएको छैन। उहाँहरूले चाहिँ यो गठबन्धनलाई।
काङ्ग्रेस, तपाईँलाई एउटा कुरा भने, काङ्ग्रेस एकताबद्ध भएर लागेको छ, तपाईँहरू फुटाउन नलाग्नु।
केपी ओलीज्यू र प्रचण्डज्यूमा केही फरक छ?
उहाँहरू फरक फरक मान्छे हो, फरक त भइहाल्छ नि,
होइन, फरक काम गर्ने शैली उहाँहरूको
फरक छ नि, आकाश पातालै फरक छ नि।
उथल पुथल दुवैजना गर्नुहुन्छ।
एकजना चाहिँ दृढतापूर्वक उभिनुहुन्छ, एकजना चञ्चल हुनुहुन्छ, चुलबुले हुनुहुन्छ।
ओली चुल्ने भन्नुभयो
मैले भनेको बुझ्नुहोस् न, मैले एकजना दृढतापूर्वक उभिनुहुन्छ आफ्नो अडानमा, सिङ्गो
प्रचण्ड जस्तै।
यो तपाईँहरूको कुरा।
कुनै समय तपाईँलाई केपी ओलीको हनुमान भनेर चिनिन्थ्यो, यो मन्त्रीमण्डलमा तपाईँको नाम आउँछ कि आउँदैन?
म मान्छे हुँ, तपाईँको चाहिँ यो भाषा मिलेन।
किनभने निर्वाचित मान्य हुनुहुन्छ।
मान्छे हनुमान हुन्न। त्यसो भएको हुनाले म मान्छे हुँ, म उहाँको कार्यकर्ता हुँ, उहाँ मेरो नेता हो, उहाँ पार्टीको अध्यक्ष हो, म पार्टीको पोलिट ब्युरो सदस्य हो।
उहाँ प्रधानमन्त्री हुँदा तपाईँ प्रेस संयोजक भनेर तपाईँले बनाउनु भएको थियो नि, एउटा विश्वास थियो।
म प्रेस संयोजक थिइनँ। तपाईँले हिजोका कुरा हिजो थिए, आजका कुरा आज छन्।
प्रेस सल्लाहकार।
हामी यहाँ पार्लियामेन्टमा छौँ। पार्टीको आवश्यकताले पार्टीले गर्ने निर्णयहरू पार्टीले गर्छ नि।
छानबिनको के भयो? सहकारी छानबिन
छानबिन जारी छ, आज एक महिना पुग्यो।
आज एक महिना पुग्यो, तपाईँले भन्नुभएको थियो एक महिनामा आउँछ।
काङ्ग्रेससँग गठबन्धन नबन्दै भत्किने अवस्था त आउँदैन।
एक महिनामा आउँछ मैले कहिले भनेन, यो नचाहिने प्रश्न नगरौँ न। यो 3 महिना चाहिँ समितिको कार्यावधि छ, तपाईँ एक महिना भन्दै त्यसमा चाहिँ नभएको कुरा त गर्नु भएन नि सञ्चारकर्मीहरूले।
अस्ति भएको कुरा तपाईँहरू भनिदिनुहोस् न।
भएको कुरा हामीले एक महिनामा धेरै क्षेत्र जहाँ चाहिँ सहकारीले अप्ठ्यारो भोगिराखेको छ।
जसरी कङ्ग्रेसभित्रै गुट उपगुटहरू छ, यसले चाहिँ थप चुनौती के देला? जसरी प्रचण्ड निस्किएर भाग्यो त्यसरी नै केपी ओली पनि निस्किनुहुन्न भन्ने ग्यारेन्टी के?
राजनीतिमा केही कुराको पनि ग्यारेन्टी हुँदैन। तपाईँको क्रियाशीलता, तपाईँले कसरी अपोजिसनलाई हेर्नुहुन्छ, आफ्नो पार्टीलाई कसरी समावेश गर्नुहुन्छ, सरकारमा बस्ने पार्टीहरूसँग कसरी समावेश गर्नुहुन्छ, त्यसमा निर्भर गर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरू सहकार्य गर्ने कि नगर्ने?
कुरा भइरहेको छ, गर्ने नगर्ने त्यो भोलिको कुरा हो, तर बहुमतको भइसकेको छ, गरे पनि हुन्छ नगरे पनि हुन्छ।
संविधान संशोधनको विषय पनि छ नि त, फेरि बहुमतले मात्रै नपुग्ला, सबै दललाई समेट्ने भनेर भन्ने।
सबै दललाई समेटेर संविधानको कुन पाटोमा परिवर्तन गर्न चाहनुहुन्छ पहिले त्यो प्रश्न पार्नु पर्यो।
अहिले पनि नेपाली कङ्ग्रेसमा कस्तो छ भने शेरबहादुर देउवाले जे मुखबाट निकाल्नुहुन्छ त्यही व्हिप जारी हुन्छ हो।
अब सभापति हो, हामी विरोध गर्दा गर्दै पनि बहुमत उहाँको छ, उहाँले पेलेर होइन, उहाँले भर्सक सहमतिमा नै जानुहुन्छ मलाई लाग्छ। हेर्नुहोस्,
कङ्ग्रेसमा एउटा के त्यो हुन्छ भने युवाहरूलाई अवसर चाहिँ भेट्दैन।
अब युवाहरू हाम्रो पार्टीभित्र नै कति छन् र? अब यसो हेर्दाखेरि तपाईँलाई लाग्दा गगन विश्वप्रकाश, म त उनीहरूलाई युवा भन्दिनँ, 50 वर्षभन्दा मुनि
विश्वप्रकाश, शेरबहादुर देउवा पनि त युवा नै हो नि।
दिमागले युवा हुन्छ होइन, शारीरिक उसले होइन कि दिमागले युवा हो।
पद र कुर्सीको लागि युवा हुनुहुन्छ।
मैले युवा भनेको तपाईँ उमेरलाई नभन्नुहोस् न, कति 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 क्रियाशील छन्।
शक्तिलाई।
गिरिजाप्रसाद कोइराला 90 सालसम्म उहाँ राजनीति गर्नुभयो होइन, त्यसैले
गिरिजाबाबुको अरू काम केही सिक्यो सिकेन कङ्ग्रेसले, एउटा काम चाहिँ सिक्यो, 90 वर्षसम्म पनि अवसर दिनु हुँदैन।
त्यो होइन, अवसर त सबैलाई दिनुपर्छ।
तर अवसर दिँदा दिँदै कति क्रियाशील हुन्छ त्यसमा निर्भर गर्छ नि मान्छेहरू।
मान्ज्यू के छ अब यो नयाँ समीकरणको कुरा आइरहेको छ, माओवादी अध्यक्षले राजीनामा दिन तयार हुनुहुन्न, के भन्नुहुन्छ तपाईँ?
अब यो उहाँको संवैधानिक अधिकारको कुरा हो। मैले विश्वासको मत लिन खोजेँ भन्दा पाउनुहुन्छ, संविधानले दिएको अधिकार हो। तर अब पार लाग्ने अवस्था छैन। अस्थिरता र नेपालमा अस्थिरताको राजनीतिलाई एउटा स्थिरताको बाटोमा लैजाउँ, सबै मिलौँ, प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित बनाऊँ, राष्ट्रिय सभा पूर्ण समानुपातिक बनाऊँ, प्रदेश पनि प्रत्यक्ष निर्वाचित मात्रै गरौँ, अलि सुनिश्चितता र सुस्थिरताको सरकार गठन गरौँ। त्यसले गर्दा एउटा बाटोमा जान्छ भनेर पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार निर्माण हुँदैछ। अब जति दिन रोक्न खोजे पनि केपी ओलीको नेतृत्वमा नेपाली काङ्ग्रेसले सरकार बनाउने, नेपाली काङ्ग्रेसले सरकारमा जाने र अहिले केपी ओली त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने निर्णय भइसकेको छ। त्यसैले अब एक दुई दिन विश्वासको मत लिन्छु, एक दुई दिन अलिक तन्काउँछु भनेर तन्किरहनुहुन्छ भने हामी छैन।
तर चाहिँ उहाँले संवैधानिक व्यवस्थालाई प्रयोग गर्दै 2 नम्बरमा जाने कि 3 नम्बरमा जाने भन्ने कुरा गरिरहनु भएको छ।
होइन, उहाँलाई नम्बरको हतार होला, हामीलाई त्यो नम्बरको हतार छैन, सरकारको हतार छ।
तपाईँहरूले के सहमति गर्नुभएको छ? ठ्याक्कै त्यो सहमति भनिदिनुहोस् त।
हामी अहिले स्थिर सरकार दिने, 2 वर्ष केपी ओली प्रधानमन्त्री हुने, 1.5 वर्ष शेरबहादुर देउवा प्रधानमन्त्री हुने, त्यसपछि संविधानमा केही कुराहरू अस्थिरताको अन्त्यका लागि संविधान संशोधन गरेर स्थिरका बाटोमा जाने, लगानीको वातावरण देशमा सिर्जना गर्ने, मुलुकलाई सधैँ अराजक र यी हामीले टालाटुली बटुली र भ्यागुताको धार्नी जस्तो पुर्याएर सरकार गठन गर्ने पद्धति अन्त्य गर्ने।
जस्तो तपाईँहरू माओवादीसँग हुँदाखेरि देउवाजीले पाउनु भएन प्रधानमन्त्री, अब ओलीसँग गइसकेपछि चाहिँ अध्यक्ष ओलीले तपाईँहरूलाई त्यो पालो आउन दिनुहुन्छ जस्तो लाग्छ?
हामीले हाम्रो इमान्दारिता हेर्नुहोस्, कुनै बेला शेरबहादुर देउवा ओलीसँग होइन प्रचण्डसँग हुँदा ओलीसँग कुरा पनि चलेन भनेको सुनिहाल्नु भएको थियो।
विश्वास छ?
अहिले पनि फेरि प्रचण्डजीले प्रधानमन्त्री तपाईँ नै हुनुहोस्, समर्थन हामी गर्छौँ भन्दाखेरि मैले वचन दिएँ भनेर हाम्रो सभापतिले भनिसक्नु भएको छ। हामी वचनको परिपक्व छौँ, अरू पनि हुनुहुन्छ भन्ने विश्वास छ। राजनीति भनेको विश्वासले पनि चल्छ
तपाईँहरूले चाहिँ योभन्दा पहिलो गठबन्धनलाई चाहिँ सहकारी बन्धु भनेर नाम दिनुभएको थियो, यो तपाईँहरू गठबन्धनलाई चाहिँ भुटानी बन्धु भन्न मिल्छ?
हो। अब तपाईँ हेर्दै गर्नुहोस्, हामी कुनै पनि कम्प्रोमाइज गर्ने पक्षमा छैनौँ। चाहे हामीले गरेका गल्ती छन् भने पनि केपी ओलीलाई खुलेर कारबाहीको दायरामा ल्याउनु भन्छौँ र उहाँले गरेका गल्ती पनि हामी सरकारमा छ भनेर हामी चुप लाएर बस्दैनौँ।
एउटा प्रश्न नि, कङ्ग्रेसभित्रकै अर्को क्याडरले चाहिँ अब यो एमालेसँगको यो गठबन्धनलाई चाहिँ त्यति सौहार्दपूर्ण वातावरणमा लिनु भएको छैन। उहाँहरूले चाहिँ यो गठबन्धनलाई
काङ्ग्रेस, तपाईँलाई एउटा कुरा भने, काङ्ग्रेस एकताबद्ध भएर लागेको छ, तपाईँहरू फुटाउन नलाग्नु होला।
होइन,
बिहान भर्खर शेखर कोइरालासँगको भेटलाई कसरी हेर्नु
उहाँले शेखर कोइराला
होइन,
भएको छ?
उहाँले
हामी संवादको राजनीति कोहीसँग पनि ढोका बन्द गर्दैनौँ। फेरि भन्यौँ नि, हिजो जस्तो बोली नचल्ने होइन, संवादको राजनीति हामी सबैसँग जान चाहन्छौँ र नेपाली काङ्ग्रेस अहिले पनि यो देशको पहिलो र प्रिय पार्टी हो। हामी सबै पार्टीका अम्ब्रेला हौँ, हामी सबै पार्टीसँग संवाद गर्न चाहन्छौँ।
शेखरजीलाई बाइपास गरेर भए पनि तपाईँहरूले यो गठबन्धन तयार गर्नुहुन्छ।
शेखर कोइराला पनि एमाले र काङ्ग्रेसको गठबन्धनमा सुरुदेखि लाग्नु भएको हो। अहिले उहाँले के भन्नुभयो होइन, उहाँ पनि यसलाई दह्रो बनाउन लाग्नु भएको छ, तपाईँहरू बेला बेला फुटाउन लाग्नु भएको छ, नलाग्नु होला।